ओम साईराम। सर्वप्रथम त भगवान बाबाको पावन चरण कमलमा कोटि कोटि वन्दना र यहाँ हुनुभएको साईराममा मेरो हार्दिक साईराम। भगवान बाबासँग चाहिँ म कसरी जोडिन पुगेँ भने मैले चाहिँ सुरुमा पहिले भगवानको नाम चाहिँ थाहा थियो मलाई, तर फोटो पनि देखेको थिइनँ। साई बाबा साई बाबा भनेको थाहा थियो। अनि एकचोटि चाहिँ मेरो श्रीमान बेङ्गलोर जाने काम परेर गएको भएर बेङ्गलोरमा हुनुहुन्छ भनेको कुरा चाहिँ मैले बुझेको थिएँ। अब पुट्टपर्ती र व्हाइटफिल्ड भन्ने मलाई थाहा थिएन। अनि उहाँ गएको बेलामा बेङ्गलोरमा त साई बाबा हुनुहुन्छ अरे, साक्षात भगवान्, अनि एकचोटि चाहिँ हजुर पनि गएर दर्शन गरेर आउनु होला भनेर मैले भनेँ। भन्न त यो ठाउँ भनेर मलाई थाहा थिएन। अनि संजोगवश उहाँ गएको बेलामा बाबा चाहिँ व्हाइटफिल्डमा हुनुहुँदो रहेछ। अनि व्हाइटफिल्डमा अनि गएर दर्शन भयो। दर्शन भएपछि एउटा फोटो बोकेर लिएर आउनुभयो उहाँले। त्यतिखेर चाहिँ अनि फोटो लिएर आउनुभयो। फोटो ल्याएपछि मैले पूजा कोठामै भगवान्सँग राखेर मैले पूजा गर्थेँ। मलाई यहाँ केन्द्र यहाँ छ भन्ने पनि थाहा थिएन। अनि के भयो भने एकजना चाहिँ यहाँ नेपाली लिभरमा काम गर्ने भाइ हुनुहुन्थ्यो, त्यो माघको बेलाको कुरा हो। उहाँले चाहिँ के भन्नुभयो भने दाइ त इन्डिया प्रायः गइरहनुहुन्छ, साई बाबाकोमा जानु मन लागेको छ मेरो परिवार लिएर, अनि दाइ भाउजू दुवैजना हिँड्नु होला भनेर भन्नुभयो। मैले के भने भने भर्खर भर्खर त्यतिखेर घर बनाएको, अनि अब आर्थिकको पनि कुरा आउँछ होइन, अनि अब जाँदाखेरि त धेरै पैसा लाग्ला, अनि अहिले नजाउँ, गए पनि 2-4 महिनापछि जाउँला भनेर त्यसरी टारेँ उहाँलाई। त्यसपछि फेरि 3 महिनापछि उहाँले कल गर्नुभयो, जाने होइन भाउजू अब 2-4 महिनापछि भन्नुभएको थियो, फेरि जाने हो भने त टिकट काट्नु पऱ्यो भन्नुभयो। त्यतिखेर पनि मैले टारेँ। अनि अर्कोचोटि साउनमा उहाँले फोन गर्नुभयो, माघदेखिको लिएर साउनमा फेरि उहाँले वेट गरेर बस्नुभएको थियो, फोन गर्नुभयो। फोन गरेपछि अनि मैले हेरौँ अब भरे सल्लाह गर्छु अनि भोलि तपाईँलाई भन्छु भनेर भने। साउनमा चाहिँ साउनमा टिकट काटेपछि असोजमा जानु मिल्ने। अनि त्यसो भनेपछि अरू म चाहिँ त्यतिखेर मेरो आफ्नो पसल थियो, अनि त्यो पसलमा बस्थेँ। बेलुका आएँ, आएपछि घरमा सल्लाह पनि गरेँ, अब जाने भए अब कुरा गरौँला नि त भनेर भन्नु उहाँले पनि। अनि मैले त अनि राति सपनाकै कुरा गर्नु पऱ्यो होइन। अनि बिहानी पख उठ्ने बेलामा सपना देखेँ बाबा ठ्याक्कै मेरो घरको रुममा आउनुभयो, बैठक रुममा आउनुभयो, एउटा बाक्सा लिएर आउनुभयो, काठको बाक्सा। त्यो बाक्साभरि हरियो पात र विभूति मात्रै छ। बाबालाई सुरुमा देखेको भनेको त्यो फोटो श्रीमानले ल्याएको देखाएको थिएँ त्यतिखेर सपनामा। अनि मलाई त के भन्नु, आउने बित्तिकै दुईवटा हात यसरी थाप भन्नुभयो, मैले यसरी नै थापेँ, दुईवटा पात थपक्क राखिदिनु भयो बाबाले। अनि त्यहाँबाट त्यो दुईवटा पातभरि अनि विभूति दिनुभयो, भरि विभूति दिनुभयो। विभूति दिइसकेपछि म झल्यास्स बिउजेँ, बाबा फर्केको पनि थाहा भएन। त्यो के अरे हात चाहिँ अब त्यो भनौँ साँच्ची नै लिएकै जस्तो मेरो हातमा भइरहेको छ क्या, त्यो त्यतिखेर नै बिउजिहालेँ। त्यसपछि मलाई के भयो भने उठेर नुहाइधुवाइ गरेँ, पूजापाठ गरेँ, भगवान्सँग नै मैले गरेँ, भगवान् जान मिलोस्, अब म हजुरको दर्शन गर्न आउँछु भनेर। अनि बिहान पसल गएँ, पसल गएपछि अनि ब्याङ्कबाट पैसा सैसा निकालेर गोरखपुर जानु पर्थ्यो त्यतिखेर टिकट लिनुलाई, त्यो कतिखेर भने 58 सालको कुरा हो। अनि त्यो भाइलाई फोन गरेँ, ल बाबु जाने हो म पनि, ल टिकट लिनु, दुईवटा टिकट पैसा लिन आउनु भनेर पसलमा पैसा लिन आउनुभयो त्यो भाइ फर्स्टचोटि। अनि बाबाकोमा जानुभन्दा अगाडि चाहिँ म जे होस् वैशाखबाट चाहिँ म असोजमा बाबाकोमा जाने, वैशाखबाट चाहिँ म केन्द्रमा आबद्ध भएँ। त्यतिखेर चाहिँ यो ओमाइलमा थियो, अनि सोमबार ओमाइलमा हुन्थ्यो, अनि त्यहाँबाट अहिले हजुरहरू गएको केन्द्रमा चाहिँ बिहिबार हुन्थ्यो। अनि म सोमबार पनि जान थालेँ, बिहिबार पनि जान थालेँ। त्यो जान थालेपछि त्यहाँ मलाई यति उ भयो कि कुनै दिन पनि मलाई छोड्न मन लागेन। जहिले पनि कसरी हुन्छ पानी परोस् कि अब बर्खाको टाइम होइन, अब वैशाखबाट जेठबाट त बर्खा सुरु हुने, पानी परोस् कि हुरी बतास आओस् कि जे आओस् कि म जानै पर्ने, कुनै दिन पनि मैले छोडिनँ। त्यहाँ गइसकेपछि अनि जब जाने मान्छेहरूलाई चिने, कसैलाई चिनेको पनि थिइनँ। त्यो जाने माध्यम फेरि कसरी भयो भने त्यही मेरो पसल भएको चाहिँ घरबेटीको बुहारी, उहाँले चाहिँ जाउँ यहाँ बाबाको मन्दिर छ यसरी जाउँ, पहिले थाहा थिएन, अनि यसरी जाउँ भनेर भनेपछि मलाई त झन् घरमा फोटो देखेर पूजा पनि गर्ने, उहाँ पनि पुगेर आएको भनेपछि मलाई चाहिँ उत्सुकता त थियो। जब केन्द्र उहाँले लिएर गइसकेपछि अनि मलाई त झन् उत्सुकता बढ्यो कि भगवान् साँच्ची नै भगवान् हुनुहुँदो रहेछ भनेर। अनि त्यसपछि त्यो टिकट लिएपछि असोजको 12 गते मलाई थाहा छ पहिलोचोटि हामी गयौँ, 58 सालको असोजको 12 गते गएपछि त्यहाँ के भयो भने उहाँको सानो सानो दुईवटा बच्चा लिएर गएको, बच्चा चाहिँ ज्वरो आयो कि बाटोमा ज्वरो आयो। अनि त्यसले गर्दाखेरि भित्र चाहिँ ठाउँ बस्ने ठाउँ भयो भने सेडमा बस्नु भन्नुभयो। सेडमा बस्दाखेरि अनि बच्चाले झन् असर पर्छ, बरु हामी बाहिर होटलमै बसौँ भन्नुभयो उहाँले। हामी होटलमै बस्यौँ। त्यतिखेर चाहिँ बिहान सुप्रभातमा जान पाइएन होटलमा बसेको भएर, तर दर्शनमा चाहिँ बिहान बेलुका नै दर्शनमा जाने। भगवान् बाबालाई चाहिँ के भन्नु, मेरो श्रीमानले चाहिँ पहिलो नम्बरै पाउनुभयो, एक नम्बर लाइनमै बस्न पाउनुभयो।
अनि हामी चाहिँ दोस्रो नम्बर तेस्रो नम्बरसम्म चाहिँ पाइयो। तर बाबाको त्यो I contact चाहिँ भयो, एकदम अगाडि आएर त्यो दोस्रो नम्बरभन्दा त दोस्रो लाइनभन्दा त उनी हुन्छ नि, यस्तो जिउ सिरिङ्ग भयो त्यो बाबालाई देखेपछि। अनि त्यहाँबाट त मनै सबै परिवर्तन भयो कि। अनि त्यहाँ त्यो बाबाको अब त्यहाँ अरू अरूसँग पनि कुराकानी हुँदाखेरि सेवामा चाहिँ बढी बाबाले चाहिँ जोड दिनुभएको छ भनेर भनेपछि अब पहिले सेवा भनेको के हो, सेवा भन्ने बित्तिकै कस्तो लाग्थ्यो भने त्यही घरमा माग्ने जोगीहरू आउँदाखेरि यति चामल दिने होला, केही होला, कोही अब खानु पाइनँ यस्तो अब बिरामी भएँ भनेर आउँदा अलिअलि खर्च दिनु होला, त्यस्तो मात्रै हुन्थ्यो। तर पनि हामीलाई सेवा भनेपछि त्यो धेरै गर्नु पऱ्यो भने मनमा धेरै अब त्यो जोगीहरू पनि दुई तिनचोटि आयो भने रिस उठ्थ्यो नि त, ए कति आइराखेको जस्तो लाग्थ्यो नि त। अनि त्यहाँबाट फर्के त्यो बाबाको त्यो दर्शन भयो, त्यहाँ 5 दिन बसेँ, 5 दिनसम्म बिहान बेलुकै रेगुलर गएँ, दर्शन भयो। त्यहाँबाट त अनि आफूलाई त उत्सुकता अझ जाग्यो, साँच्ची नै भगवानै हो। मैले चाहिँ त्यो रामकृष्ण यताउतिकोमा चाहिँ मैले त्यस्तो ध्यान गएन, तर भगवानै हो, कलियुगको चाहिँ अवतार लिएर जन्मिनु भएको बाबा भगवानै हो भन्ने एकदमै लाग्यो। अनि त्यहाँबाट आउने बित्तिकैबाट अनि म चाहिँ सेवामा पनि म एकदमै अग्रसर भएँ। त्यहाँ पनि केन्द्रमा जाएर अन्तको सेवा भन्दा पनि केन्द्रभित्रको सेवा यताउति सबै गर्ने, अनि अन्त जाउँ भन्दा पनि जाने, कहिले पनि मन भ्याइनँ यस्तो उस्तो नभने। त्यो गरेपछि गिरिबहादुर सर हुनुहुन्छ अहिले, हजुरहरूले पनि इन्टरभ्यू लिनुभयो उहाँले। अनि एकजना गिरिवान शाह भन्ने हुनुहुन्थ्यो, उहाँले तपाईँ सेवामा चाहिँ सेवा संयोजक बन्नुपर्छ, तपाईँ सेवा संयोजक बन्नु। अनि मैले के भनेँ भने म सुरु अब मलाई त्यति अनुभव छैन, म चाहिँ अहिले पहिले सहसंयोजक नै बन्छु भनेर 4 वर्ष सहसंयोजक बसेँ। त्यहाँ बसिसकेपछि पछि सेवा संयोजक भएर पनि पुरा काम गरेँ, चाहे जतिखेर होस्। त्यतिखेर फेरि कस्तो थियो भने हाम्रो आँखा हस्पिटल त सधैँ भइराखेको छ, सेवा हेटौँडा केन्द्रले गरिराखेको छ। आँखा हस्पिटलको सेवा पसल पनि हेर्थेँ, अनि बिहिबार र सोमबार आँखा हस्पिटलको त्यो सेवा पनि गरेर यो हस्पिटलमा फेरि हेटौँडा हस्पिटलमा गएर बिरामीहरूको नाम सबैको टिपेर अनि प्रार्थना गरिदिनु पर्थ्यो। त्यहाँ गएर अनि हस्पिटलमा सबै बिरामीको नाम लगेर अनि गएर केन्द्र खोलेर त्यहाँको सरसफाइदेखि लिएर अब आफू चाहिँ संयोजक भएपछि त अरू सेवा दलले गर्छ भनेर छोड्ने कुरा त आएन, आफू पहिले पुगेपछि त आफैले गर्नु पर्यो। सबै गरेर अनि सेवा संयोजकको नाताले गर्नु पर्यो। अनि त्यो नामहरू चाहिँ अब त्यहाँको वक्ता हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रार्थना गर्नु भनेर नामहरू बताइदिनुहुन्थ्यो, मैले टिपेर लेखेर लगिदिन्थेँ। त्यहाँबाट चाहिँ अनि सेवामा चाहिँ म अग्रसर भएँ। अनि जुन सेवा पनि जतिखेर पनि म चाहिँ नाइनास्ती गर्दिनँ, मैले जति सकेको सेवा मैले गर्छु। सेवा नै सबैभन्दा ठुलो रहेछ। भगवान् बाबाले नै यस्तो विधि गर्नुभएको छ भने हामी त मानव, उहाँले दिएको चिज हो होइन, उहाँले दिनुभएको छ र त हामीले खान लाउन सबै पाएको छौँ, सबै गर्न पाएको छौँ भनेदेखि त्यहाँबाट यति हजुर भगवान्ले दिनुभएको भनौँ न, उहाँले चाहिँ 1000 हातबाट दिनुभएको छ भने हाम्रो दुई हातले त सेवा गर्नलाई कुनै गाह्रो होइन। मेरो चाहिँ शरीर बलियो होस्, हातखुट्टा बलियो होस्, सेवामा निरन्तर लागिरहन पाऊँ भनेर चाहिँ मलाई चाहिँ बाबाको त्यो सन्देशले पनि मलाई चाहिँ प्रेरित गर्यो धेरै। त्यही भएर सेवामा लाग्छु म। अनि बाबाको जुन कार्यक्रममा पनि म छोड्दिनँ, म बिरामी हो भए पनि त्यो सक्दै सकिनँ भने चाहिँ म जाँदिनँ। अनि सकुन्जेलसम्म चाहिँ बरु त्यहाँ गएर केही गर्न सकिनँ भने एकछिन गएर बस्न पनि त सक्छु भन्ने जस्तो लाग्छ। नगर सङ्कीर्तन, बिहानको नगर सङ्कीर्तन पनि छुटाउँदिनँ। जति दिन भनौँ न, अहिले हाम्रो दसैँमा त 9 दिन हुन्छ, 9 दिन पनि बिहान सबेरै उठेर गएर सधैँ गरेको हुन्छु। तर मैले सेवामा चाहिँ एकदमै अग्रसर भएर लाग्ने मलाई चाहिँ उत्प्रेरणा भएको छ, त्यो गरिरहेको छु अहिलेसम्म पनि। जुन सेवामा पनि दिनको 3 चोटिसम्म पनि मैले बिहान नगर सङ्कीर्तन गर्छु। घरमा म भनौँ न 2 जना मात्रै छौँ, आएर बाल विकास जान्छु, बाल विकासको टिचर पनि हो म, बाल विकास जान्छु, बाल विकासबाट आएर खानासाना पकाएर खाएर फेरि दिउँसोको सेवामा पनि म जान्छु। म सक्दिनँ, म जान्न, मलाई भन्न मन लाग्दैन। मलाई एकदमै बाबापट्टि चाहिँ एकदमै नै मलाई उ छ, यस्तै सधैँभरि नै पाँचौँजेलसम्म भइरहोस् भन्ने लाग्छ। सेवामा चाहिँ मलाई एकदमै त बाबाहरूको उद्देश्यले गर्दाखेरि पनि बाबाहरूले पछि पछि किताबहरू पढ्यो, बाबाले गरेको कामहरू देखेर, बाबाहरूले गरेको कार्य देखेर मानव जन्म दिइसकेपछि हामीले मानवको लागि सेवा चाहिँ गर्नै पर्ने रहेछ भनेर भन्ने चाहिँ मलाई लागेर म राम्रो चाहिँ त्यो चाहिँ राम्रो लाग्यो। सेवा सबैभन्दा ठुलो मानव सेवा भन्ने चाहिँ राम्रो लाग्यो।
तपाईँको जीवनमा भएका स्वामीको जुन एउटा ब्लेस भनेको कृपाहरू केही त्यस्तो छ भने
कृपाहरू चाहिँ धेरै नै परिवारमा धेरै नै राम्रो।
परिवारमा?
मेरो छोरीहरूको पनि अब यो सबै राम्रो छ, मेरो छोरी छोरी मात्रै हो, छोरीहरूको पनि राम्रो छ भगवान्ले गर्दाखेरि नै। अब हरेक कुरा मलाई अहिलेसम्म मलाई यो छैन यो पुगेन भन्ने पनि छैन, त्यो बाबाकै कृपा हो सबै। मलाई चाहिँ त्यही लाग्छ, बाबाले दिनुभएको भएर म यतिको भएको छु भन्ने मलाई लाग्छ, त्यही नै हो प्लेस चाहिँ। अनि अरू अब घटना, एउटा सानो घटना पनि म भन्छु, त्यो चाहिँ घटनाहरू त धेरै नै छ। एकचोटि अहिले हाम्रो रोशन भाइले भन्नुभएको जस्तै उहाँ चाहिँ के अरे उसको बेलामा भूकम्पको बेलामा त्यस्तो भयो भन्नुभयो। त्यतिखेर हामी पनि गएको थियौँ, हामी चाहिँ पछाडिको गाडीमा थियौँ सेवामा। तर मलङ्गवा जाँदाखेरिको त्यतिखेर चाहिँ यो उसको बेलाको कुरा, माओवादीको बेलाको कुरा थियो होइन। मलङ्गवामा ठुलो कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि चाहिँ हामी यहाँबाट 12-14जना रति साइराम, अमित साइरामहरू सबै यहाँ टन्नै भएर गएका थियौँ। यहाँबाट भजन टोलीहरू पनि गएको, त्यहाँ गएर भजन गाइदिनुपर्छ भनेर। अनि त्यसमा म पनि थिएँ। गइसकेपछि त्यहाँ कार्यक्रम सिद्धिँदाखेरि बेलुका भयो। बेलुका भइसकेपछि अनि त्यहाँबाट के अरे हामी आयौँ। आएपछि चपुरमा खाजा खान, अब खाजा खाने त्यहाँ भनेर सबैजना ओर्ल्यौँ। ओर्लिसकेपछि होटलमा गइसकेको पनि नखाने, ढिला हुन्छ फर्क्यौँ भनेर त्यहाँ गएर बसेको मान्छे पनि फर्केर हामी गाडीमा आयौँ। आइसकेपछि चुरेमाई मन्दिरमा चाहिँ के भयो भने हामी घरमा आएको आधा घन्टापछि चुर्यामाईमा चाहिँ पुरै लुटपाट भएछ। त्यो बाबाले हामीलाई जोगाउनु भएको, गएर खाजा खान बसिसकेको मान्छे पनि त्यो आधा घन्टा हामीलाई त्यहाँ टाइम लाग्थ्यो, हामी त्यही बेलामा पुग्थ्यौँ। त्यतिखेर 7-8वटा गाडी सूर्यमाईमा चाहिँ लुटपाट भयो कि लेडिजहरूको वस्त्रसम्म सबै निकालेको भनेर भोलिपल्ट खबरमा सुन्यो। सबै यो बाबाले हामीलाई जोगाउनु भएको, त्यो एकदमै ठुलो, त्यो चाहिँ हामीलाई चाहिँ बाबाको कृपा हो। नत्र भने हामी त्यो दिन त्यो खाजा खानु परेको भएदेखि हामी एकदम पर्थ्यौँ त्यसमै। त्यो पनि एउटा हो। अर्को चाहिँ घटना मेरै घरमा मेरो छोरीको, मेरो भाइलाई पनि थाहा छ, मेरो छोरीको बिहा भएको 9 वर्षपछि भर्खर बच्चा हुनेवाला थियो। अनि पहिले त भएको 2-3टा गइसकेको थियो। अनि त्यहाँबाट बल्ल बल्ल भएको थियो। ऊ बाथरुममा नुहाउने बेलामा लडेछ, लडेपछि उसको चाहिँ एउटा ट्युब फुटेछ पेटमा। अनि त्यही बेहोस भयो। बेहोस भएपछि त्यो संजोगले त्यो भगवान्ले त्यसरी जोगाउनुहुन्छ भनेको ज्वाइँ आर्मी पाँचखालमा ड्युटी जानुपर्ने मान्छे, अनि ड्युटी गइसकेको मान्छे पनि आधी बाटोमा पुगेर त्यो दिन फर्केर ज्वाइँ साहब आइसकेछ। अनि फर्केर आइसकेछ, उहाँ घरमा भएको भएर मेरो छोरी बाँच्यो। बाँच्यो भन्नु भने त्यहाँ बेहोस भइसकेपछि ज्वाइँले बाथरुममा घद्राको गरेर सुनेर गएर चाहिँ ढोका खोलेर हेर्दाखेरि छटपटाइ, माछा छटपटाइ जस्तो छटपटाइरहेको रहेछ। बाहिर आएपछि पुरा जिउ सेतो भयो, ब्लड सबै गएको रहेछ। त्यहाँबाट हतार हतार उसको ट्रिटमेन्ट चाहिँ ओम हस्पिटलमा भइरहेको थियो। अनि ओम हस्पिटलमा लिएर गएपछि डक्टरहरू शनिबार फेरि सबै त्यो हस्पिटल बन्द हुँदो रहेछ, डक्टर नपाउनु नर्सहरू मात्रै रहेछ। अनि त्यहाँबाट अब यही हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गरिराखेको भएर डक्टरलाई हामीले बोलाउनुपर्छ भनेर फेरि डक्टर जागेश्वर गौतमहरू हुनुहुँदो रहेछ। अनि उहाँले सबै डक्टरहरूलाई बोलाएर आएर सबै हेर्दाखेरि के कहाँ के भयो भन्ने कुरो उहाँहरूले पत्ता लगाउनु भएन। पत्ता नलागिसकेपछि अनि त्यहाँबाट अब अन्तिम उपाय अपरेसन गर्ने, अब ब्लडहरू छ, ब्लड छैन जिउमा, सबै ब्लडहरू निचरेर बल्ल बल्ल अब त्यो सेम्पल हेर्नु पऱ्यो, सेम्पल दिनको लागि। अनि त्यहाँबाट त्यो ब्लड अलिकति निकालेर अनि सेम्पल दिएपछि अब ज्वाइँ आर्मीको अब मेजरै भइसकेका मान्छे, अनि उहाँले केटाहरू सबै बटुलेर अब डाइरेक्ट दिने भनेर बटुलेर पनि लिएर भयो। तर पछि पाइयो, पाएर अनि अपरेसन भयो। अपरेसन भइसकेपछि त्यो चाहिँ एकदमै त्यो 1 लाखमा एकजना मान्छे मात्र त्यस्तो अवस्थामा बाँच्थ्यो अरे। अनि त्यो त्यस्तो बेहोस भएको छोरीको मुखबाट चाहिँ बेहोस, पुरै बेहोस छ, उसको मुखबाट चाहिँ बाबा मात्र निस्केको छ अरे। अनि त्यो बाबा मात्र निस्केको छ भनेर पछि जागेश्वर डाक्टर साहबले नै मलाई भन्नुभएको। अनि बाबा बाबा भन्थ्यो, हामीले त के अरे आफ्नो घरको बाबालाई सम्झ्या होला भन्ने सोच्थ्यौँ भन्नुभयो यो भाइलाई। अनि पछि मलाई त्यस्तो घटना भएर हस्पिटल भर्ना भइसकेको रहेछ, फोन आयो। अनि भाइलाई चाहिँ अब बाँच्दैन भन्ने नै भएको रहेछ, तेरो माइती माउली सबैको बोलाउनु पर्छ, बोलाउनु भनिसकेको रहेछ। अनि त्यसरी फोन आयो। फोन आइसकेपछि अनि भाइ र म गयौँ, बेलुका 3 बजेको टाइमतिर गयौँ। मेरो त्यो बाटोभरि त्यो भगवान् बाबासँग त्यो उस माग्नुदेखि केही थिएन। काठमाडौँ कसो कतिखेर पुगेँ भने पनि मलाई थाहा भएन। अब मलाई त भनेको थिएन ठिक हुन्छ केही छैन, त्यो सानो चोट लागेको भनेर भने भाइलाई त भनिसकेको रहेछ बाँच्दैन भनेर। यहाँ सबै यहाँ चाहिँ हल्ला खल्ला भइसकेको रहेछ, अब नबाँच्ने नै भयो। त्यो दिन फेरि भजनको टाइम थियो। अनि त्यहाँ केन्द्रमा सबै थाहा भइसकेको रहेछ। अनि उहाँ म 8 बजे पुगेँ। 8 बजे पुगिसकेपछि अपरेसन गरेर निकालेको रहेछ। अनि त्यहाँबाट गएर अनि मलाई चाहिँ अरूलाई भेट्न दिएको थिएन। मलाई भेट्न जाँदाखेरि त्यो अर्ध बेहोसमै छ। त्यो अपरेसन भइसकेपछि चाहिँ अनि उसको मुखमा मैले पनि सुनेँ बाबा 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 मात्रै भनेको सुनिरहेको छु। अनि त्यो दिन त्यो भेटिसकेपछि अनि भोलिपल्ट अब अर्को रुम लिएर हामीले, अब त्यतिखेर कोभिडको बेलाको कुरा हो, 77 76 सालकै कुरा होला सायद, 77मा बच्चा भएको। अनि अब अलग्गै रुम लिएर राख्यौँ। अनि त्यहाँनिर बाबाको फोटो राखेको रहेछ। अनि भोलिपल्ट डक्टर आउनुभयो। अनि हेर्नु, अनि डक्टरले मलाई चिनेको, मेरो पनि अपरेसन उहाँले गर्नुभएको भएर चिन्नुभएको थियो। ए दिदी तपाईँको छोरी हो भनेर भन्नुभयो। अनि मेरो छोरी हो भने उसले त आमालाई भन्दा नि बाबालाई पो सम्झिरहेछ भने, बाबा भनेको भगवान् सत्य साई बाबालाई भनेको हो भनेर भने। अनि माथि यसो फोटो हेर्नु, ए उहाँलाई भनेको, त्यही भएर कोठा पनि उहाँ बसेकै।
उहाँ बसेकै कोठा चाहिँ पाउनु भएछ त। ओहो भगवान्ले हो, यो भगवान्ले बचाएको, हाम्रो हातको कुरा होइन दिदी, भगवान्ले बचाउनु भएको। यो बाबा बाबा भने त सत्य साई बाबालाई पो भनेर छ त, भगवान्ले बचाउनु भएको तपाईँको छोरीलाई, हामीले बचाएको होइन। यो लाखमा एकजनालाई यस्तो घटना हुने हो, बचाउन मुस्किल पर्ने हो। त्यो दिन शनिबार संजोगले अरूले हेरेको केस भए हामी आउने थिएनौँ, गर्ने थिएनौँ, यो हामीले हेरेको केस भएर चाहिँ गरेको, नत्र भने तपाईँको छोरीको चाहिँ चान्स थिएन भनेर भनेपछि अनि यो सबै बाबाको कृपा हो। अनि भाइ भोलिपल्ट भाइ फर्क्यो, फर्किनुभन्दा पनि भाइको के त्यहीँ नक्साल केन्द्रमा के काम थियो, अनि म चाहिँ त्यहीँ बसेँ, छोरीलाई हेरेर बसेँ। अहिले यति राम्रो राम्रो ट्विन्स दुईवटा बच्चा जन्मेर ठुलो भइसक्यो। अहिले अब त्यो बच्चा ठुलो भने मात्र 5 वर्षको भयो, गायत्री मन्त्रहरू भन्ने, सबैलाई भेटेपछि साईराम भन्ने, एकदमै राम्रो छ बच्चाहरू। त्यो खुसी लाग्छ। त्यो बाबा अहिले पनि म भन्छु, बाबा हजुरले दिएको, हजुरको प्रसाद हो यिनीहरू भनेर बाबालाई त्यो चाहिँ एकदमै ठुलो चाहिँ घटना त्यो बाबाले नै जोगाउनु भएको मेरो लागि, त्यो बाबाले नै मलाई छोरी चाहिँ दान दिनुभएको जस्तो मलाई लाग्छ कि त्यो वरदानै हो त्यो चाहिँ मेरो घटनामा चाहिँ। अरू अरू त अब त्यस्तो घटना सानोतिनो घटनाहरू त कति छ, सबै भनेर साध्य पनि हुँदैन, तर यो चाहिँ एकदमै ठुलो कुरो। अनि मलाई मेरो मनमा के लाग्थ्यो भने भाइको एउटा घर बनाएको थिएन, मेरो घर थियो। भगवान्सँग के भन्थ्यो भने मेरो सबैको राम्रो होस्। मैले अहिले पनि बिहान उठ्ने बेलामा के भन्छु भने मानव जातिकै कल्याण होस्, प्राणीहरूकै भलो होस्, सबैको राम्रो होस्, सबैले खान लाउन पाउन्, सब कोही भोको नाङ्गो बस्नु नपरोस् भन्ने मेरो चाहिँ मनमा थियो। म आफूलाई माग्ने भन्दा पनि अरूको राम्रो होस् भन्ने। अब भाइको पनि एकदमै भनेको जस्तो भयो, एउटा छोरा डक्टर छ, एउटा छोरा बाहिर छ, अब भाइको घर सर भयो, आफ्नो सबै राम्रो भयो। मैले त्यो देखेको जति सबैको राम्रो। ऊ मेरो भतिजो, उसलाई पनि मेरै प्रेरणाले ऊ पनि आयो, उसको पनि राम्रो छ, सबै राम्रो छ। भगवान्ले चाहिँ हामीलाई एकदमै चाहिँ उद्धार र उपकार गर्नुभएको जस्तो लाग्छ। भगवान्लाई चाहिँ मलाई चाहिँ एकदमै म बाँचुन्जेलसम्म पनि यो मर्ने बेला पनि भगवान्कै नाम लिएर चाहिँ मेरो साथ आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिलेका युवाहरू अब अलिकति उनीहरूले प्रत्यक्ष भगवान्लाई देखेनन् होइन, अब भनेको सुनेर मात्रै उनीहरू लागिरहेछन् र पनि उनीहरूलाई दुविधै छ, उनीहरू हामी जस्तो कन्फिडेन्ट नहोलान् होइन।
हजुर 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 हजुर।
त्यही भएर उनीहरूलाई कसरी भगवानै हो भनेर उहाँहरूलाई चाहिँ आश्वासन दिन सक्नुहुन्छ?
म एउटा बाल विकासको टिचरले गर्दाखेरि पनि बाल विकास पढाउँदाखेरि बाल विकासको नानी बाबुहरूलाई पनि मैले के भन्छु भने अब सानो सानोले त्यति बुझ्ने कुरा हुँदैन, उनीहरूलाई चाहिँ अब त्यस्तै तरिकाले पढाउँदै लानु पर्यो। अलिकति 8-9 क्लासमा पढ्ने बच्चाहरूलाई चाहिँ के भन्छु भने अब तिमीहरू 2-3 वर्षपछि युवामा जान्छौ, तिमीहरूले यहाँ धेरै कुरा सिकेको छौ, तिमीहरू चाहिँ भगवान्लाई चाहिँ तिमीहरू एकदम साक्षात् भगवान्, यो मलाई भएको अनुभवहरू चाहिँ के अरे मैले भन्दैछु, तर धेरैलाई पनि यस्तो अनुभव भएको छ, सबैले अरे यो भगवानै हो, भगवान्ले यति राम्रो राम्रो काम गर्नुभएको छ। तर बच्चाहरूलाई चाहिँ अझ हामीलाई भन्दा बढ्ता चाहिँ बच्चा बाबाको कृपा हुन्छ, युवाहरूलाई झनै धेरै कृपा हुन्छ। बाबाले के भन्नुभएको छ भने यो चाहिँ मेरो साई सङ्गठनको चाहिँ खम्बा नै युवाहरू हो भनेर भन्नुभएको छ। भगवान् साक्षात् भगवान् हो। अनि मलाई भएको घटनाहरू पनि हेर, म मोटरसाइकल एक्सिडेन्ट हुने बेला पनि मलाई केही भएन, भगवान् बाबाकै नाम जप्दै म मोटरसाइकल चढ्ने बेला भगवान् बाबाकै नाम जप्दै हिँड्थेँ। तर तिमीहरूले पनि अरू यो चाहिने नचाहिने गीतहरू गाउनुभन्दा तिमीहरू हिँड्ने बेलामा भगवान्को नाम जप, गायत्री मन्त्र जप, भगवान्लाई चाहिँ एकदमै मेरो भगवान् हो भनेर मान। तर तिमीले बाबालाई मान्नुपर्छ भन्नुभन्दा पनि तिम्रो आफ्नो घरमा आफ्नो बुवा आमाले कुन भगवान् मान्नुहुन्छ? भगवान् त सबैमा उही हो, भगवान् नाम मात्रै फरक हो, सबैमा विराजमान हुनुहुन्छ, हामीमा पनि भगवान् हुनुहुन्छ। त्यस कारणले तिमीहरूले चाहिँ बाबु नानी हो, पछि गएर केन्द्र धाकले पनि बाबु नानी नै हो। अहिले हामी जसरी अब म साई केन्द्रको उपाध्यक्ष भएर मैले काम गरिरहेको छु भने भोलि तिमीहरू उपाध्यक्ष, अध्यक्ष, त्यसपछि प्रदेशमा पनि तिमीहरू नै हुने हो। तिमीहरूले चाहिँ नछोड, आओ केन्द्रमा। तिमीहरू पढाइको लागि जहाँ पुगे पनि त्यो ठाउँमा पनि छ, जहाँ पनि तिमीहरू खोज जान सक्छौ, जान पाउँछौ। तर भगवान् बाबालाई चाहिँ नछोड है। तिमीहरूलाई चाहिँ एकदमै बाबाले साथ दिनुहुन्छ र तिमीहरू के बन्न चाहेको छौ, के गर्न चाहेको छौ, असल भयो भने त्यो काम पुग्छ। तिमीहरू असल बन, सबैभन्दा ठुलो कुरो चाहिँ असल बन्ने हो। मान्छे ठुलो बन्ने भन्दा पनि असल बन्ने हो। बाल विकास पढेको बच्चाहरू र अरू बच्चामा ठ्याक्कै छुट्टिन्छ। अनि तिमीहरू युवा भएर गर्ने बाबाकै मिसनलाई चाहिँ अगाडि बढाउने हो। तिमीहरूबाट बाबा चिनिने हो। अब भनेर यस्तो सन्देशहरू चाहिँ मैले दिन्छु। र अब अरू युवाहरूलाई पनि अब जसले चाहिँ भगवान् मान्दैनन् भनेर भने भगवान् संसारमा व्याप्त हुनुहुन्छ, भगवान् हुनुहुन्छ, भगवान् हुनुहुन्छ र त हामी छौँ, हामी सास फेरेर सबै गरेर हामी चलायमान भएर हिँडिरहेछौँ र यत्रो संसारको सृष्टि त भगवान्ले गर्नुभएको हो। भगवान् छैन नभन, भगवान् हुनुहुन्छ। तर भगवान्को मिसनमा तिमीहरू लाग, अगाडि बढ। अब हामीहरू भने त थाक्दै जाने बेलाको भयो, अब अगाडि बढ्ने अग्रसर भएर गर्ने त यो साई केन्द्रको चाहिँ खम्बा नै युवाहरू हुने हो भनेर मैले त्यस्तो सन्देशहरू चाहिँ दिन चाहन्छु।
सबै सब ठिक। लास्टमा अब मैले जति सम्झेँ, जति मैले भगवान्को अनुभव चाहिँ प्राप्त गरेँ, मैले त्यो बाँड्न पाएँ हजुरलाई।
हजुर,
अब त्यस्तो कतिपय कुराहरू बिर्सिसकेँ होला, त्यस्तो पछि अवसर त्यस्तो मिल्यो भने म फेरि त्यो बाँडौँला भनेर अन्त्य गर्नुभयो।
ल, सबैभन्दा ठुलो कुरो चाहिँ मेरो सौभाग्य, म भगवान् बाबामा चाहिँ जोडिनु ठुलो मेरो सौभाग्य हो, भाग्य हो। यसमा चाहिँ के थियो भने मेरो मावली सन्तानहरू सबै प्रणामी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई प्रणामी हुनलाई बढी जोड दिनुभएको थियो। तर भगवान्ले मलाई चाहिँ यता बोलाउनु भएको रहेछ, म त्यतापट्टि जाने मन लागेन। तर भगवान् त हो नि, उहाँ प्रणामी कृष्ण भगवान् हो, हामी मान्छौँ, सबै कुरो भगवान्लाई हामी मान्छौँ। तर पनि बाबापट्टि चाहिँ म यसरी जोडिएँ कि बाबाले बोलाउनु भएरै होला सायद त्यता मन नलागेको। यो सङ्गठनमा चाहिँ अलिकति केही सेवा गर्ने अवसर पाउनु पर्ने रहेछ मलाई, त्यो भएर म यसरी लागेँ। र सबै हजुरहरू पनि बाबालाई बेलैमा चिन्नु होला। बाबा के अरे खालि त्यो साँच्चै दर्शन देखेर बाबा जीवित हुँदाखेरि मात्रै भगवान् हो भनेर पछाडि नलाग्नु र त्यसरी भगवान् त जतिखेर पनि हुनुहुन्छ। हामीले राम देखेको थिएनौँ, कृष्ण देखेको थिएनौँ, हामी भगवान् भनेर कसरी मानेका छौँ त? अहिले त साँच्चै त्यो कलियुगको अवतार भगवान् हुनुहुन्छ नि त। अनि हामीले चाहिँ अनि विश्वास नगर्ने, हजुरहरू सबैले विश्वास गर्नुहोस् भगवान् बाबामा चाहिँ। उहाँले दिनुभएको, उहाँलाई मान्नुभन्दा पनि उहाँले दिनुभएको सन्देशहरूलाई, अर्थी उपदेशलाई मानेर सही बाटो हिँडेर आफ्नो चाहिँ राम्रो मार्ग पहिलाएर हिँड्नु होला। आफ्नो जीवनमा दुःख सुख भने त जिन्दगीमा भइ नै हाल्छ। सधैँभरि भगवान् मैले माने, मलाई चाहिँ दुःख भइरह्यो भनेर नसोच्नु होला कसैले पनि। दुःखपछि नै सुख आउँछ होइन? अनि सुखमा सुखै भयो भने त अनुभवै हुँदैन दुःखको के हो भन्ने कुरो, सुखको नै अनुभव हुँदैन। त्यस कारणले हामीले भगवान्लाई चाहिँ छोड्नु हुँदैन। बाबा चाहिँ एकदम साक्षात् भगवान् हुनुहुन्छ, कलियुगको चाहिँ अवतार भगवान् हो। अब उहाँ त जानुभयो, भगवान् पनि मर्छन् भनेर कतिले सोध्छन्। त मानव चोला लिइसकेपछि त सबै जानुपर्छ नि। हामी यो धरतीमा जन्मिसकेपछि त प्राण त हाम्रो त जान्छ जान्छ एक दिन, अगाडि र पछाडि होला होइन? राम पनि त अब त्यसरी जानुभयो, कृष्ण पनि त्यसरी जानुभयो। हामीले त्यो सम्झिनुपर्छ, भगवान् नै हो कलियुगको अवतार। त्यस कारणले भगवान्मा सबैजना चाहिँ साई केन्द्रमा आबद्ध भएर सेवा गर्ने चाहिँ मौका नटुटाउनु होला, सबैजना लाग्नु होला। म पनि यसरी नै लागेर सेवा गर्दैछु, अझ पनि अगाडि गर्न सकौँ भन्ने मेरो भगवान्सँग सधैँ प्रार्थना यही हुन्छ। जय श्री।